उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
चीनमा सुरु भएको जीआईएस खेती प्रणाली नेपालको अलैँची खेतीमा कार्यान्वयन हुने भएको छ। माटोको प्रकार, उत्पादन योजना र सिंचाई प्रवर्धनको व्यवस्था सहितको जीआईएस खेती प्रणाली इलाममा कार्यान्वयन हुन लागेको हो।
जीआईएस खेती प्रणाली भन्नाले भौगोलिक सूचना प्रणालीको प्रयोग गरेर कृषि प्रणालीलाई प्रभावकारी बनाउने विधि हो। जीआईएस यस्तो एउटा विधि हो जसले स्थानसँग सम्बन्धित डाटा संकलन, विश्लेषण, व्यवस्थापन र प्रस्तुति गर्न मद्दत गर्छ। यस प्रविधिले कृषकलाई ठ्याक्कै कुन ठाउँमा कुन बाली लगाउने, कति मल हाल्ने र पानीको व्यवस्थापन कसरी गर्ने भन्ने निर्णय लिन सहयोग पुर्याउँछ। सन् 1960बाट विकसित भएको जीआईएस खेती प्रणाली सन् 1980बाट व्यापक प्रयोगमा आएको थियो, जुन खेती प्रणाली नेपालको अलैँची खेतीमा कार्यान्वयन हुन लागेको हो। सरकारले एक देश एक उत्पादनमा अलैँची खेती छनौट गरेको छ। अलैँची खेतीमा जीआईएस खेती प्रणालीको विकास गर्न संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनले सहयोग गर्दै आएको हो। वातावरणलाई राम्रो बनाउने र दिगोपनलाई ध्यान दिने उद्देश्यले अलैँची खेतीमा जीआईएस खेती प्रणाली कार्यान्वयन हुन लागेको अलैँची विकास केन्द्रका प्रमुख राजन परियारले बताउनुभयो।
वातावरणलाई राम्रो बनाउने इन्भाइरोमेन्ट र यसको दिगोपनालाई पनि ख्याल गरेर जीआईसँग इन्कर्पोरेट गर्ने कार्यक्रम नै जीआईएस हो।
चाइनिज एकाडेमी एन्ड साइन्सेसका प्राध्यापकहरूले जीआईएस खेती प्रणाली कार्यान्वयन गर्न इलाममा अध्ययन गरेका छन्। एक देश एक उत्पादनमा अलैँची छनौट भएको छ, जुन इलामको रोङ गाउँपालिकामा कार्यान्वयन हुँदै आएको छ। प्राध्यापक लु च्वाङको नेतृत्वमा नेपाल आएको 4 सदस्यीय चाइनिज एकाडेमी एन्ड साइन्सेसका प्रतिनिधिले सूर्योदय नगरपालिका 9 मा रहेको अलैँची विकास केन्द्र र रोङ गाउँपालिकामा अध्ययन गरेका छन्। चीनका प्राध्यापकहरूको टोलीले 2 दिन माटो र हावापानीको अध्ययन गरेका हुन्। जीआईएस खेती प्रणालीले नेपालको अलैँची अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न सहयोग पुर्याउने संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन नेपालका दीपक रत्न तुलाधरले बताउनुभयो।
जुन ठाउँमा चाहिँ हामीले म्यापिङ गरेर यो जीआईएस इम्प्लिमेन्ट गरेको छौँ, त्यहाँको प्रड्युसलाई चाहिँ नि इन्टरनेसनल मार्केटसँग सजिलै तरिकाले लिङ्क गर्न सकिन्छ।
भूमि, पानी, बाली, मौसम, उर्वर, रोग र उत्पादन प्रणालीको बारेमा ठोस स्थानमा आधारित जानकारी उपलब्ध हुनु जीआईएस खेती प्रणाली हो। एनटिभी इटहरी समाचारका लागि सुजन तिमल्सिना, कोशी प्रदेश, इलाम।